सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हजुरहरूमाझ मैले एउटा भिडियो लिएर आएको छु धरानका मेयर हर्क साम्पाङ ज्यूको बारेमा। उहाँ एकदमै गाउँ फर्किसकेपछि, धरान फर्किसकेपछि चाहिँ एकदमै भावुक भएर रुनु भएको छ। हजुरहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। एकैछिन यो भिडियो हेर्नुहोस् है त। हजुरहरू माझ ल्याएको छु, हेर्नुहोला। सुरु गरौँ है त भिडियो।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लागोस् भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा त्यतिखेर, सबै मान्छे घरमा लुकिरहेको बेलामा यो देशलाई बचाउनका लागि त बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन?
र हजुरहरूमाझ यो भिडियो ल्याएको छु, सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला मेरो दुर्गा रोड युट्युब च्यानललाई। र हजुरहरूलाई के लाग्छ, के उहाँको आँसु त्यत्तिकै बगेको छ र उहाँले देशको लागि केही गर्छु भनेर धरानबाट जब जेनजीको आन्दोलन सुरु हुने थाहा पाएपछि उहाँ तुरुन्तै काठमाडौँ आउनुभयो। तर उहाँलाई धेरैले किन छोडेर आएको धरान, तपाईँलाई धरानमै सुहाउँछ भनेर धेरै कुराहरू गर्नुभयो। मलाई जहाँसम्म लाग्छ उहाँले एकदमै राम्रो काम गर्नुभएको थियो, तर उहाँलाई कसैले पनि सम्मान गरेन। मलाई त्यही दुःख लाग्छ के। र हजुरहरूलाई के लाग्छ त? के हजुरहरूलाई उहाँको आँसु के यो त्यत्तिकै देशको लागि केही गर्छु भनेर अगाडि बढ्नुभएका हाम्रा युवक हर्क साम्पाङ सर, उहाँले त्यत्तिकै आँसु बगाउनु भएको हो त यो? र मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले केही गर्न सक्छु भनेर नि धरान आउनुभएको थियो, धरानबाट काठमाडौँ आउनुभएको थियो। तर उहाँलाई कसैले पनि मुख्यमन्त्री बनाउन चाहनु नभएपछि एकदमै भावुक भएर चाहिँ धरान फर्किनुभयो। धरान फर्केर उहाँको मनमा लागेको पीडाहरू उहाँले भिडियो मार्फत देखाउनु भयो। उहाँले धेरै गर्नुभएको थियो, तर जनताले उहाँलाई चिन्न सकेनन्। त्यही नै दुःख लाग्छ कि मलाई पनि। र हजुरहरूलाई के लाग्छ भन्नुहोला, कमेन्ट गर्नुहोला र यो भिडियो पुरा हेर्नुहोला। हजुरहरूले साथ सपोर्ट दिइराख्नुभयो भने म यस्तै भिडियोहरू अवश्य पनि ल्याउने छु। र मलाई जहाँसम्म लाग्छ यो ठुलै राजनीति हुँदैछ हाम्रो नेपाल देशमा। भारतीय मिडियाहरूले पनि धेरै हुने नहुने कुराहरू गरेर धेरै नै हाम्रो देशलाई बदनाम गर्न खोजिरहेको छ। र हजुरहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि के लाग्छ त? के हर्क साम्पाङ सर एकदमै राइट हुनुहुन्छ कि गलत हुनुहुन्छ कि हजुरहरूले भनिदिनु होला। र मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नो देश नेपालमा चाहिँ केही गर्नुपर्छ है भनेर खोज्नु भएको थियो। तर हाम्रा जति पनि यी घुसखोरीहरू छन् उहाँलाई केही गर्न दिनु भएन। एउटा खुसीको खबर पनि छ, मलाई जहाँसम्म लाग्छ हाम्रो कुलमान घिसिङज्यू मन्त्री हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई छ र उहाँले जुन काम सम्हाल्नु भएको छ उहाँलाई हार्दिक मङ्गलमय शुभकामना र आगामी दिनहरूमा पनि यस्तै गर्दै जानुहोला। तपाईँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ र तपाईँका दुश्मनहरू पनि धेरै छन्, अलिकति जोगिएर काम गर्नुहोला भन्न चाहन्छु। र हर्क साम्पाङज्यू, तपाईँको आँसु, तपाईँका बोली अवश्य पनि कुनै ठाउँमा काम लाग्नेछ र तपाईँलाई जनताले रुचाइएको पनि छ। हामी चाहिँ सधैँभरि तपाईँहरूको जति पनि बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने सर, उहाँहरूको सधैँभरि हामी साथमा छौँ। जति पनि हामी विदेशमा छौँ उहाँहरूको साथ छोड्ने छैनौँ र आगामी दिनहरूमा पनि के कसो हुँदै जान्छ नेपालमा, हामी अवश्य पनि हजुरहरू माझ आउनेछौँ। यदि हजुरहरूले जति पनि विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नै देशमा केही रोजगारी दिनुभयो भने अवश्य पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नै देशमा आफ्नै घर परिवारसँग, बुवा मम्मीसँग, आफ्नो फ्यामिलीसँग बसेर चाहिँ केही गर्न सक्ने वातावरण बनाउनु होला भन्न चाहन्छु। र हजुरहरूले आगामी दिनहरूमा यस्तै काम गर्दै जानुहोला र हजुरहरूलाई यही छ शुभकामना। हजुरहरूले यस्तै गर्दै जानुभयो भने हजुरहरूको माझ जनता अवश्य पनि हजुरहरूलाई धेरै धेरै जनताले सपोर्ट गर्नेछन् भन्दै आजको भिडियोबाट म दुर्गा बस्नेत बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। र मेरो भिडियो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई। अर्को भिडियोमा भेटौँला।